कस्तो थियो पहिला पसल?
पहिला त एकदम नै दिनभर नै सुत्थेँ म व्यापार नभएर, होइन। हजुर। अहिले चाहिँ जे होस् म एकछिन पनि फुर्सद छ यो धुप बालेपछि।
हजुर।
धेरै
त कामै सुखै भएको थियो, केटाहरूलाई त्यतिकै टाकटुक टाकटुक गर्थ्यो। अहिले त्यो काम छ, मजा छ।
अहिले कामहरू आइरहेको छ। जय माता की, जय दुर्गे काली। दुर्गे काली आमाको आशीर्वाद र कृपा यसै गरेर सबैमा बनिराखोस्। हामीले चाहिँ व्यापारहरू नचल्ने, पसलहरू नचल्ने, त्यसपछिबाट गएर धेरै व्यापार बिजनेस गर्नलाई गाह्रो हुने, घरमा चाहिँ नराम्रो नेगेटिभ चिजको ऊर्जाहरू हुने, त्यसपछि धेरै ऐँठन गर्न आउने, तर्सन आउने, छल्न आउने, त्यस्तो कार्यको लागि चाहिँ जय दुर्गे काली आमाले चाहिँ मलाई सपनामा दिनुभएका जडीबुटीद्वारा चाहिँ हामीले धुलो धुप बनाएका छौँ। त्यो धुप चाहिँ यस्तोमा छ र यो धुप हामीले धेरैजनालाई प्रयोग गर्न लगाएका थियौँ। उहाँ चाहिँ आफ्नो पसलको लागि र उहाँले चाहिँ आफ्नो के को लागि, ग्रिल कारखानाको लागि चाहिँ लानु भएको थियो र फेरि पनि लिन आउनुभएको छ, एकदमै राम्रो छ भनेर। हजुरको पसल कहाँ हो?
मेरो पसल जडीबुटी नरेफाँट।
कस्तो थियो पहिला पसल?
पहिला त एकदम नै दिनभर नै सुत्थेँ म व्यापार नभएर, होइन।
हजुर।
अहिले चाहिँ जे होस् म एकछिन पनि फुर्सद छ यो धुप बालेपछि।
हजुर।
धेरै राम्रो भएको छ।
राम्रो भएको छ। हजुरको कारखाना कस्तो भएको छ?
मेरो त कामै सुखै भएको थियो, केटाहरूलाई त्यतिकै टाकटुक टाकटुक गर्थ्यो। अहिले त्यो काम छ, मजा छ।
अहिले कामहरू आइरहेको छ। कस्तो छ, के भन्न चाहनुहुन्छ? यो कतिजनाले होइन नराम्रो होला, यो त होइन होला, त्यतिकै यो बनाएको होला, धुपले पनि काम गर्छ र भन्नुहुन्छ, तर यो अरूको भन्दा हाम्रो धुप छुट्टै छ नि त, किनभने यो जडीबुटीबाट बनाएको हो। के भन्न चाहनुहुन्छ तपाईँहरू जस्तै पसल नचल्ने?
यो धुप बालेदेखि राम्रो छ।
राम्रो छ र सबैले कल कारखाना बन्द भएको छ, अलिकति मध्यम चलिरहेको छ, ढिला सुस्त चलेको छ भने यो धुप बाल्नुपर्छ।
हो, यो धुप चाहिँ कसैको बिजनेस व्यापार एकदम स्लो छ भने जय दुर्गा काली माभट्टामा आउनुहोस्, धेरै राम्रो हुन्छ।
तपाईँहरूले सुनिसक्नु भएको छ र त्यसै हामीले भनिराखेको हुँदैनौँ। एकचोटि आउनुहोस्, आश्रममा आउनुहोस्, केन्द्रमा आउनुहोस्, आफ्नो के छ समस्या लिएर आउनुहोस्, हरेक चिजको समाधान छ र गर्नेछौँ। हामीले विश्वासका साथ आउनुभयो भनेदेखि त्यो विश्वास सफल हुन्छ। जय माता की।